हेलो, गुड मर्निङ सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? हेलो भाइ, गुड मर्निङ। भाइ पनि उठेछ। आजको वेदर कस्तो छ कान्छा? आजको वेदर कस्तो छ? दामी छ नि। अनि रातभरि ओ my goodness पानी परेर होइन, पानी यति धेरै पऱ्यो होइन, म चाहिँ यस्तो डर लाग्यो होइन। अनि ढङ डङ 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 पनि गरिरहेको थियो नि त, अनि लास्ट डर लाग्यो मलाई। तर पनि म राम्ररी सुतेँ होइन। हिजो चाहिँ मैले मम्मीलाई सोधेको थिएँ, मम्मी के गर्दै हुनुहुन्छ भन्दाखेरि मम्मी म त घरमै छु भन्नुभयो मम्मीले होइन। पानी परिरहेछ भन्नुभयो। ए हो र भनेको होइन मम्मीलाई। अनि त्यसपछि अनि राति हामी खाना खाएर सबैजना सुत्यौँ। अनि सुतेपछि चाहिँ होइन, ला कति धेरै पानी परिरहेको रहेछ, ड्याङ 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 गरेर होइन, आकाश पनि पड्क्यो होइन। अनि त्यसपछि अनि लास्टै पानी पऱ्यो न, लास्टै पानी पऱ्यो होइन, रातभरि पानी पऱ्यो। अनि बिहानसम्म परिरहेको थियो, अघि 4 बज, 4, 5, 5:30 बजीसम्म होला सायद। अनि त्यसपछि म उठेँ होइन। उठिसकेपछि त ओ my goodness, म के देख्छु आज। सिन्स 4-5 डेजदेखि म एउटा कुरालाई वेट गरिरहेको थिएँ होइन, अनि फाइनली पुरा भयो आज। गडले मेरो कुरा सुन्नुभयो जस्तो छ होइन। तपाईँहरूलाई पनि म देखाउने छु गाइस, लुक। वाउ, कति मजाले हिमाल देखिरहेछ। त्यही भएर चाहिँ होइन पानी परेको जस्तो लाग्छ क्या, सबै आकाशलाई क्लियर, पुरा क्लियर गरिदिएको छ क्या पानीले, पानी परेर चाहिँ। अनि पहाडहरू पनि कस्तो क्लियर देखिरहेछ आज चाहिँ, पानी परेर एकदमै क्लियर देखेको छ यहाँदेखि चाहिँ। तपाईँहरूलाई यही देखाउनको लागि म चाहिँ 3-4 डेज यहीँ बसेको। आज यो गाउँको भ्यू पनि एकदमै वाउ देखिरहेछ कि, एकदमै राम्रो देखिरहेछ क्या यहाँ गाउँको भ्यू पनि। पानी परेर होला होइन, पानी पर्दाखेरि हामी लास्टै कतिखेर लास्ट झिझो लाग्छ नि होइन, ए कस्तो पानी परेको भन्छौँ नि, तर पानी पर्नु पनि गुड रिजन रहेछ क्या। यहाँ चाहिँ एकदमै लाइक अहिले चाहिँ म यस्तो पिसफुल फिल गरिरहेको छु कि होइन, पानी परेर शीतल फिल गरिरहेको छु अनि चिसो हावा बगिरहेछ। कस्तो यति धेरै खुसी छु कि होइन। यहाँ मान्छेको लागि नर्मल हुनसक्छ यो हिमाल देख्नको लागि होइन, यो हिमाल देख्नको लागि नर्मल लाग्छ उनीहरूको लागि, बट हाम्रो तराईवासीको लागि त like it's like a big deal हो नि त होइन। यति धेरै सुकुन फिल गरिरहेको छु कि म मनभित्र। अनि यो हिमालको पछाडि यसरी बस्दाखेरि ट्याक्कै उठ्नु बित्तिकै यो भ्यू देख्दाखेरि त ओ my God, म त होइन स्वर्ग पुगे जस्तो लाग्यो नि हो। अनि यहाँ गाउँ कस्तो आज चाहिँ क्लिन देखिरहेछ क्या, लाइक भनौँ एकदमै राम्रो देखिरहेछ। यहाँबाट पनि मजाले देखिरहेछ। वाह, I wish I could go up there होइन, त्यहाँ जान मन लागिरहेछ अनि हिउँसँग खेल्न मन लागिरहेछ। But what to do, cannot go up there होइन, जान सकिँदैन, हिँड्न गाह्रो हो। तर but one day एक दिन चाहिँ जसरी भए पनि होइन हिमाल चाहिँ जान्छु म। आँट गरेको छु होइन, जान्छु नै भनेर। अनि like really I am so much happy क्या आज चाहिँ यति धेरै खुसी छु। यस्तो मजाले देखिरहेछ कि गाउँहरू पनि मजाले क्लियर, हिमाल पनि अझै पानी पर्छ छ जस्तो छ। यहाँ आकाश हेर्नु न, पानी पर्दैछ, सिमसिम पानी पर्दैछ। यो पऱ्यो भने फेरि यो हिमालै देखिँदैन क्या, यो बादलले ढाकिदिन्छ होइन। तर हिमाल अहिले चाहिँ पानी नपर्दियोस्, त्यति विस हो मेरो। अनि लाइक लास्ट ह्याप्पी छु आज चाहिँ म एकदमै। हिजो गएको भए म हिमालै देख्दिनँ थियो होला कि, मिस आउट गर्थेँ। अनि यो हिमाल देख्नको लागि म मनाङ जान्छु दिदीसँग भनेर सोचिरहेको थिएँ क्या, तर यहीँ हिमाल देखेँ, तर पनि म जान्छु। आज चाहिँ म लिटरली धेरै नै खुसी छु क्या, अरू दिनभन्दा पनि बेसी नै खुसी छु क्या आज हिमालको भ्यू देख्न पाउँदाखेरि। अनि यो गाउँ my God कति मजाले देखि, कति माथि आएको छु डाँडामा होइन, अलिकति तलतिर आएको छु होइन। यहाँ गाउँ पनि कति मजाले देखिरहेछ क्या आज, कस्तो क्लिन अनि राम्रो देखिरहेछ। किन भन्दाखेरि रातभरि पानी परेर चाहिँ आज राम्रो देखिरहेछ। यो सब लाइक भनौँ न पानी पर्दाखेरि सबै मैलोहरू हटाइदिन्छ नि त पानीले, माथिबाट पानी आएकोले होइन। अनि त्यसपछि राम्रो आज क्लिन अनि एकदमै राम्रो ब्युटिफुल देखिरहेछ क्या। अनि आज हिमाल पनि देखिरहेछ होइन, तर यहाँदेखि मजाले, बट it's okay, म भिज्नको लागि रेडी छु क्या। किनभने यो हिमाल देख्दाखेरि चाहिँ होइन, यो हिमाल यहाँबाट हिमाल देख्दाखेरि चाहिँ म चाहिँ होइन एकदमै एकदमै सुकुन फिल गरिरहेको छु क्या, एकदमै मनभित्र पिसफुल फिल गरिरहेको छु क्या। त्यही भएर छिटो छिटो रेडी भएको, छिटो छिटो रेडी भएर होइन लुगा लाएर अनि बाहिर निस्केको हो क्या म चाहिँ। यही हिमाल देख्ने, यही हिमाल हेर्नको लागि होइन एकदम रेडी भएर होइन, अनि त्यसपछि यो भ्यूलाई हेर्छु अनि भिडियो पनि गर्छु भनेर एकदम छिटो छिटो गरेको होइन। अनि आज एकदमै खुसी छु म, अनि यो खुसी चाहिँ तपाईँहरूलाई पनि म सेयर गरेको हो क्या। लाइफमा होइन नि जतिसुकै तपाईँहरूलाई लाइक डिफिकल्टिज आए पनि नि कहिले पनि हरेस खानु हुँदैन नि। तपाईँहरू देख्नुहुन्छ नि पहाड कति मजाले अडेको छ होइन, मजाले अडेको छ नि होइन। अनि सबै मान्छेले यहाँदेखि कस्तो राम्रो देख्छ होइन, लाइक टाढाबाट हेर्दाखेरि कति दामी देख्छ होइन हिमाल। अनि त्यहाँ पुग्नको लागि चाहिँ यति धेरै सङ्घर्ष गर्नुपर्छ नि, हो कि होइन? अनि लाइफमा पनि तपाईँहरूले होइन त्यति धेरै नै त्यस्तै सङ्घर्ष गर्नुभयो भने लाइक सक्सेसफुल हुन्छ क्या। सो एभ्री वान, सबैजना होइन, हामी सबैजना चाहिँ सङ्घर्ष गर्नुपर्छ जे कुरामा पनि लाइफमा भनेको होइन। एक्सेप्ट गर्नुपर्छ क्या आफूले। हारिन्छ तर पनि म हारेँ भनेर एक्सेप्ट गर्नुपर्छ क्या। हारेपछि त जित हुन्छ हो कि होइन गाइज? हार्नु नै लाइक it's like के भन्नु, च्यालेन्ज के तपाईँहरूको लागि। हार्यो भने जब तपाईँ हार्नुहुन्छ तब चाहिँ फिल हुन्छ कि yes I have to try again भनेर के। Try try until you fly भन्छ कि होइन। ट्राई गर्नुपर्छ कि सबै जे कुरामा पनि हरेस खानु हुँदैन गाइज होइन। म चाहिँ खाँदिनँ किनभने मेरो लाइफमा यति धेरै यति धेरै होइन के भन्नु डिफिकल्टिजहरू आएको छ होइन। मान्छेले मलाई के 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 भनेन तर बट स्टिल होइन गिभअप चाहिँ गरिनँ क्या। सो तपाईँहरू पनि गाइज कसैले तपाईँलाई केही भनिरहेछ भने don't listen to them, listen to your heart. तपाईँको मनले के भन्दैछ, म्याक्सिमम् तपाईँको फ्यामिलीले के भन्दैछ, मम्मी ड्याडीले के भन्दै हुन्छ, ठुलो मान्छेले के भन्दै हुन्छ, त्यो कुरालाई सुन्नु है। म चाहिँ त्यो सजेस्ट गर्छु किनभने मलाई पनि धेरै मान्छेले के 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 भन्यो तर I don't give a shit होइन। कसैको कुरा म सुनिनँ क्या, किन सुन्नु होइन। This is your life होइन, this world is like a stage होइन। अनि त्यो स्टेजमा तपाईँले कसरी पर्फर्म गर्नुहुन्छ that's in your hand क्या, तपाईँको हातमा छ नि त होइन, हो कि होइन गाइज? म चाहिँ त्यही भन्छु क्या, अरूले चाहिँ सुकै भने पनि it's okay, सुनिदिनु त्यो कुरालाई, तर मनमा नलिदिनु होइन। कतिले नेगेटिभ कमेन्ट गर्ला, कतिले पोजिटिभ गर्ला, पोजिटिभ कुरालाई लिने, नेगेटिभ कुरालाई कानबाट निकालिदिने हो कि होइन। म चाहिँ त्यस्तै छु, म पनि होइन कतिजनाले मलाई के के भन्दाखेरि पनि but it's okay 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 भन्ने होइन। अनि अरू कुरालाई चाहिँ छोडिदिने, नेगेटिभ कुराहरू भन्छ भने ओके भनिदिने। अनि त्यसपछि आफू चाहिँ स्ट्रङ हुने, बी कन्फिडेन्ट, बी स्ट्रङ सबैजना। म त्यति भन्न चाहन्छु सबैजनालाई। आजको यो मेरो भिडियोलाई होइन तपाईँहरूले लाइक गरिदिनुहुन्छ भनेर म आशा गर्दछु। एन्ड I hope मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो भिडियोजहरूलाई लाइक गरिदिनु भएकोमा होइन। पानी परिरहेछ सिमसिम, बट स्टिल म आउटसाइड बाहिर छु भिडियो गर्नको लागि होइन। I cannot होइन कसरी व्यक्त गर्नु क्या, कहाँ जाऊँ म, कोसँग सेलिब्रेट गरौँ, तपाईँहरूसँग त गर्ने हो, तपाईँहरूलाई त सेयर गर्ने हो मैले होइन। मेरो विस पुरा भयो क्या। So I am so much happy क्या, खुसी छु म आज एकदमै। तपाईँहरू पनि खुसी रहनु होला लाइफमा, जस्तोसुकै परिस्थिति आए पनि फेस it होइन, खुसी हुनु केही छैन त्यसमा होइन। आज भएन नेक्स्ट डे हुन्छ नि त होइन र। म चाहिँ अहिले एलेक्सलाई भेट्न जाँदैछु। एलेक्स भाइलाई उठिसकेको रहेछ, अघि नै गुड मर्निङ भनिसकेको थियो। म जाँदैछु अब। यो अर्को गाउँ हो, भरेतिर यो गाउँ जानुपर्छ जस्तो छ। यहाँ हेर्न भारी बोकेर कहाँ जाँदै हुन्छ। हार्डवर्किङ त्यसै भन्दिनँ नि म। यहाँ माथि जङ्गल पनि हेर्नु कस्तो दामी देखिरहेछ आज त, वाउ, सब पुरा क्लियर देखिरहेछ क्या। अघिदेखि चाहिँ गाइस होइन कहाँ गयो एलेक्स कहाँ गयो भन्दाखेरि त अन्त सामान लिएर आउँदै रहेछ नि त। ओहो कति धेरै हार्डवर्क गरेको। यहाँ बसन्ती बहिनी पनि आम्मा मामा डोकोमा बोकिरहेछ। ओके, अनि एलेक्स चाहिँ फेन्टा बोकेर घर जाँदै हो। कान्छा घर जाँदै हो दोकानतिर? ए उसको चाहिँ पसल छ है गाइस यहाँ। तर यतिको बचाइ यतिको मेहनत गर्न चाहिँ राम्रै हो, हो कि होइन वर्षा? है
मम्मीले चाहिँ खाना आउनु रे, मम्मीले चाहिँ खाना आउनु।
चिया खानु? अघि तिमीलाई थाहा छ हिमाल देखेको थियो, तिमीले मिस आउट गर्यौ नि अघि बिहान। चिया भयो।
कति दिन भइसक्यो त अनि हिमालय देखाएन।
अनि कति दिन भयो? 5 दिन जस्तो भयो होला, 5-6 एक हप्ता नै भयो होला नि। आज अघि अब ढाकिसक्यो बादलले। मैले फोटो खिचेको छु तर तिमीलाई देखाउँछु ल। बोजैले के बोक्नु भएको? फेन्टा स्प्राइट। स्प्राइट दोकानको लागि। आमै आमै आमै, यो ठुलो मान्छे को हो? अनुहारै देखाउँदैन त। आमै आमै, डोकोमा बोकेको छ। रजनीले 100 केजी बोकेको हो। प्याजको बोरा अनि डोकोमा मजाले बोकेर लाँदैछ। इजी रहेछ नि बोक्न उनीहरूको लागि त, मेरो लागि त हो। ऊ पर छ बस स्ट्यान्ड होइन, ऊ पर छ बस स्ट्यान्ड, अनि त्यहाँदेखि यहाँसम्म ल्याउन त हो, म त मर्छु आधी बाटोमै।
राम्रो आएको है।
एलेक्स, अघि तिमीले मिस आउट गर्यौ नि, अघि बिहान म उठ्दाखेरि हिमाल पो देखेको थिएँ त।
हजुर के हो?
अनि हो कति बजी उठ्यौ तिमी?
म नि देखेँ। म 6 6 देख्यो।
हो र हिमाल देख्यौ? उसले देखेन। अनि तिमीलाई सबैले राम्रो राम्रो भनिरहेछ, ट्यालेन्ट भनिरहेछ त कान्छा।
हजुर धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर
सोनमले धेरै धेरै धन्यवाद भन्छ, तिमी पनि त्यस्तै भने। मान्छे पनि ह्यान्डसम छ होइन? स्माइल, आमामामा हेर न उसको स्माइल, लजायो। अब हामी भरेतिर ऊ पर जानुपर्छ घुम्न, ऊ पर जाउँ। तिमीले त फ्रीमै कोक दिन्छौ भनेको थियो अस्ति, दिएन नि।
म साटेको हो नि त, सुन त साटेको हो।
साटेको? अनि एक्सचेन्ज गर्दाखेरि पनि पैसा लाग्छ त भने।
होइन, त्यो 250 जाने हो, त्यो सानोवाला 200 जाने हो।
ए हो र? अँ अलिकति सानो थियो। ल ल, अब भरेतिर घुम्न जानुपर्छ ल, उपर खानेकुरा बोकेर फ्रीमै नि तिम्रो दोकानबाट लाने हो।
बाल सानो।
फेरि बुवाले फेरि कुट्ला तिमीलाई भरे। गाली गर्नुहुन्छ? गाली गर्नुहुन्न? माया गर्नुहुन्छ जस्तो छ नि।
लाग्छ कि यहाँ बस, म यहाँ बस्छु भन्दैछु र हुँदैन हौ।
अब चाहिँ हामी खाना खान लागेको होइन। यहाँ हाम्रो फुपू हुनुहुन्छ, यहाँ सोनम, अनि त्यसपछि यहाँ पाक्दैछ।
यहाँ आऊ, यी यहाँ कालो छ छैन।
अनि म चाहिँ यहाँ हो, यहीँ आगोको छेउमै बसेर चाहिँ खाना खाने।
तिमी एकैचोटि हालिदिने। हजुर। सबै।
Everyone guys, bye bye.